हेलो नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ सबैजना? आज फ्राइडेको दिन, छुट्टी छ यहाँ। आज फेरि पनि तपाईहरुलाई मलाई लागेको नयाँ चिज, तपाईहरुलाई केही नयाँ चिज देखाउन गइरहेको छु। हाम्रो मोबाइलभित्र, एन्ड्रोइड मोबाइलभित्र स्यामसुङ मोबाइल एन्ड हवाई मोबाइल, यो सबै मोबाइलहरू एन्ड्रोइड जुन मोबाइलहरूमा एन्ड्रोइड छ, प्ले स्टोर छ, यो भित्र धेरै फङ्सनहरू छ, कतिपय फङ्सनहरू, कतिपय एप्सहरू, कतिपय हामीले जानेकै हुँदैनौँ, तर हामीलाई धेरै फाइदाजनक कुराहरू, धेरै कुराहरू छन्। त्यही फाइदाजनक कुराहरूमा एउटा कुरा आज मैले तपाईहरुलाई देखाउन गइरहेको छु। त्यो के हो थाहा छ? तपाईहरुको मोबाइलभित्र कतिपय कुराहरू मिस्टेकले झुकिएर डिलेट भइराखेका छन्। कतिपय कुराहरू, कति फोटोहरू, कति भिडियोहरू जानेर अनि अन्जानले डिलेट गर्नुभएको छ। या त तपाईले चाहेर डिलेट गर्नुभएको छ, या त तपाईले कसैलाई लुकाउनको लागि डिलेट गर्नुभएको छ, कसैलाई देखाउन नखोज्नको लागि डिलेट गर्नुभएको छ, या त तपाईहरूलाई साँच्चीकै डिलेट गर्नुभएको छ। ती सबै फोटो, भिडियो, डाटाहरू तपाईहरुको मोबाइलमा आजभन्दा 10 साल पहिला या 5 साल पहिला, 4 साल पहिला जति पनि पुरानो मोबाइलहरू तपाईले जति पनि डिलेट गरिसक्नु भएको छ, त्यो सबै पाउन सक्नुहुन्छ, सबै रिकभर भएर आउँछ। एक्चुली कुनै पनि डिलेट भएको नहुने रहेछ। मैले आफ्नै मोबाइलमा यसलाई प्रयोग गरेँ। मेरो आजभन्दा 2 साल पहिलाको फोटोहरू पनि त्यसमा रिकभर भएर आयो, भिडियोहरू पनि रिकभर भएर आयो, जुन मैले टोटली डिलेट गरिसकेको थियो। कतिपय पुरानो कुराहरू हामीलाई फेरि चाहिएछ भने, डिलेट गरेको कुराहरू फेरि रिकभर गर्न चाहनुहुन्छ भने यो एप्सबाट तपाईहरुले फेरि तपाईहरुको भिडियो, फोटो, मोबाइल डाटाको चिजहरू फेरि पाउन सक्नुहुन्छ। Let's see, आउनुहोस् हेरौँ कसरी यो डाउनलोड गरेर युज गर्न सकिन्छ। मोबाइल ओपन गर्नुहोस्। मोबाइल ओपन गरिसकेपछि मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले टाइप गर्नुहोस् डिस्क डिगर भनेर टाइप गर्नुहोस्। यस्तो खालको एउटा एप्स आउनेछ, डिस्क डिगर फोटो रिकभर भनेर आउनेछ, यस्तो खालको हुनेछ। मैले अलरेडी इन्स्टल गरिसकेको छु मेरो मोबाइलमा, त्यसै कारण किनभने फेरि मैले डाउनलोड गर्दाखेरि टाइम लाग्न सक्नेछ भनेर मैले अलरेडी इन्स्टल गरेरै राखेको छु मेरो मोबाइलमा। अब यसलाई ओपन भन्ने ठाउँमा क्लिक गरौँ। यस्तो खालको एउटा स्क्रिनमा फोटो आउनेछ, ओपन हुनेछ। तपाईहरुले यो माथि देख्न सक्नुहुनेछ स्टार्ट बेसिक फोटो स्क्यान भनेर लेखेको छ, त्यसलाई क्लिक गर्नुहोस्। अथवा यहाँ तल लेखेको छ वाइ फ्री स्पेस, यो डिलिट गर्नु, यो क्लिक गर्नुभयो भने तपाईहरुको पहिला भएको फोटोको ब्याकअपहरू डिलिट हुनेछ। अहिले हामीले स्टार्ट बेसिक फोटो स्क्यानलाई क्लिक गर्नेछौँ। माथि भएको अप्सनलाई क्लिक गऱ्यौँ। हेर्नुहोस्, दायाँतिर रिकभर लेखेको छ, बायाँतिर क्लिनअप लेखेको छ। अहिले रिकभर हामीले गर्दैछौँ, स्क्यानिङ हुँदैछ। तपाईहरुको पुरानो डिलिट भएको कुराहरू एक एक आउँदैछ। हेर्नुहोस्, मैले सबै फोटोहरू डिलिट गरिसकेको थिएँ, फेरि रिकभर भएर आउँदैछ, रिकभर हुँदैछ। हेर्नुहोस्, दायाँको लास्टमा कुनामा हेर्नुहोस्, 828 फाइल फाउन्ड भनेको छ। अझै इन्क्रिज हुँदैछ, 1000 पुगिसक्यो। एक्चुली मेरो यो ग्यालेरीमा 40-50वटा फोटो होला अनि भिडियो 4-5वटा भिडियो मात्रै थियो, तर यो पुरानो फाइलहरू सबै रिकभर गरिराखेको छ। यसले स्क्यानिङ हुँदैछ।
यदि दायाँतिरको क्लिनअप तपाईँले क्लिक गर्नुभयो भने सबै डिलेट हुनेछ, सबै फाइलहरू तपाईँहरूको टोटली डिलेट हुनेछ। स्क्यानिङ हुँदैछ, हेर्नुहोस् मैले स्क्रोल गर्दै हेर्दैछु मेरो पुरानो फोटोहरू जति पनि मैले डिलिट गरेको थिएँ ती फोटोहरू धेरै नै छन्, त्यस भएर छिटो छिटो स्क्रोल गर्छु मैले। सबै फोटो भिडियोहरू नै हुन्, धेरै छ, 2000 पुगिसक्यो, 2000 फाइलहरू आइसकेका छन्। 2000 फाइल, 2000 फाइलहरू हेर्नुहोस्, 3000 पनि आउन लागिसकेछ। यहाँ लेखेको छ स्क्यान कम्प्लिट, 3614वटा फाइल रिकभर गरेको छ यसले। हेर्नुहोस्, जुन फोटोहरू मैले पहिले कतिचोटि डिलिट गरिसकेको छु फेरि पनि यसरी आइराखेको छ। हेर्नुहोस्, सबै फोटोहरू हो। तपाईँहरूले यसरी युज गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई रिकभर डिलिट गरिसकेको कुराहरू फेरि चाहिएको छ भने तपाईँहरूले यो एप्स माध्यमबाट तपाईँहरूले डिलिट गरेको कुराहरू पाउन सक्नुहुनेछ।